नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एलएफ दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रममा यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण भइरहेको छ, त्यहाँबाट पनि सुन्न सक्ने कुराको जानकारी सधैँ जस्तै गराउँदै आएको छु। क्लब हाउस मार्फतै सुन्न चाहनुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर बस्छ, आफ्नो समयअनुकूल सुन्न सकिन्छ, प्रत्यक्षमा त छँदैछ। समयअनुकूल सुन्नको लागि स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट सुन्न सकिन्छ भन्ने कुराको जानकारी छँदैछ। हिजो एक दिन व्यस्तताको कारणले गर्दा समाचार प्रसारण गर्न सकिनँ, त्यसका लागि म क्षमा प्रार्थी छु भनेर मैले हिजो म्यासेज पनि राखेको थिएँ। सायद यहाँहरूलाई लागिरहेको बानीले कहिलेकाहीँ अभावमा बल्ल ती व्यक्तिको आवश्यकताहरू बल्ल महसुस हुन्छ। जब पर्याप्त मात्रामा उपलब्धता हुन्छ त्यसको महत्त्व हुँदैन, अभावमा ती चिजहरूको महत्त्व हुन्छ भनेर बुझियो कि भन्ने लाग्छ। मलाई पनि न्यास्रो न्यास्रो लागिरहेको थियो, तर काम थियो, निस्किनु पर्यो। ल लागौँ, आज पनि हुनेछन्। सुरुवातमा आजको दिन, बार बेला, पञ्चाङ्ग अनि राशिफल, विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू त छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटाहरू केलाउने कोसिस गर्छौँ। प्रेरक प्रसङ्ग छँदैछ भने कवि अर्जुन पराजुलीको कविता पनि हामी वाचन गर्नेछौँ। च्याट बक्समा यहाँहरूसँग कुनै समाचार, नयाँ जानकारी, सूचनाहरू छ भने मोटर लाउन नगइकन, खल्तीमा फोन नहालिकन च्याट पनि यसो लेख्दै गर्नुहोला भन्ने कुराको जानकारी छँदैछ। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको बार बेला, पञ्चाङ्ग अनि राशिफल। आज 2082 साल असाढ 20 गते शुक्रबारको दिन, इस्वी सम्वत सन् 2025 जुलाई 4 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु हो, श्रीशाके 1946 भनिएको छ। असाढको शुक्ल पक्ष, तिथि आज नवमी रहेछ, 28 घडी 40 पला, बेलुकी 4 बजेर 42 मिनट उपरान्त दशमी तिथि सुरु हुने रहेछ। नक्षत्र चित्रा भनिएको छ, 31 घडी 27 पला, बेलुकी 5 बजेर 49 मिनट उपरान्त स्वाति नक्षत्र रहनेछ भनिएको छ। आज चन्द्र राशि तुला राशिमा रहनेछन् भन्ने कुरा छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 14 मिनटमा भएछ। अब सूर्योदय बिहानमा ढिलो ढिलो हुन थालेको छ। सूर्यास्त बेलुकी 7 बजेर 1 मिनटमा छ। दिनमान आज 34 घडी 29 पलाको रहनेछ। बिहान 5 बजेर 14 मिनटसम्म चर बेला रहेछ। 5 बजेर 15 मिनटदेखि 6 बजेर 58 मिनटसम्म लाभ बेलाको समय रहेछ। 6 बजेर 58 मिनटदेखि 8 बजेर 41 मिनटसम्म अमृत बेलाको समय छ। 8 बजेर 42 मिनटदेखि 10 बजेर 24 मिनटसम्म काल बेलाको समय हो। 10:25देखि 12 बजेर 8 मिनटसम्म शुभ बेला हुनेछ। 12 बजेर 9 मिनटदेखि 1 बजेर 51 मिनटसम्म रोग बेलाको समय छ। 1 बजेर 52 मिनटदेखि 3 बजेर 35 मिनटसम्म उद्वेग बेला भनिएको छ। 3 बजेर 36 मिनटदेखि बेलुकी 5 बजेर 18 मिनटसम्म चर बेलाको समय रहेछ। 5 बजेर 19 मिनटदेखि बेलुकी 8 बजेर 18 मिनटसम्म रोग बेलाको समय छ भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर आफ्नो शुभ कार्य गर्न सकिन्छ भन्ने कुराको जानकारी छ। बिहान 10 बजेर 24 मिनटदेखि दिउँसो 12 बजेर 7 मिनटसम्मको समय भनेको राहुकालको समय हो। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 38 मिनटदेखि बिहान 4 बजेर 26 मिनटसम्म, बिहान 3 बजेर 38 मिनटदेखि बेलुकी बिहान 4 बजेर 26 मिनटसम्मको समय चाहिँ ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। आर्थिक पक्ष बलियो रहने हुनाले जीवनशैली विलासी बन्नेछ। नयाँ काम गरी आम्दानी बढाउन सकिनेछ भने भौतिक सम्पत्ति जोड्न सकिनेछ। आफन्त तथा प्रियजन भेटिने हुँदा मन आज प्रसन्न रहनेछ। रमाइलो यात्राको तय गर्न सकिन्छ। परिवारसँगै बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर जुर्ने हुनाले आज मन खुसी हुनेछ। तर पनि यात्रा गर्दा सवारी साधनको प्रयोग गर्दा अलि ध्यान दिनुहोला भनिएको छ। अब वृष राशि, व्यापार व्यवसायमा लगानी गरी लगानी बढाएर प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने अनि दाम्पत्य जीवनको गाँठो अझ मजबुत हुने समय छ। मावली पक्षबाट भने जस्तै लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना पनि छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ।
पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तै पारिश्रमिक पाउँदा आज मन पनि प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने हुँदा पाउने पनि आज योग छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग पेसाबाट भने आज भने जस्तै लाभ लिन सकिन्छ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, घरायसी समस्या एक्कासी बढ्नाले अर्थ अभाव हुनेछ। आमा तथा आमासँग टाढिएर यात्राको तय गर्नुपर्दा मन आज खिन्न हुनेछ भने आफन्तको साथ पाइने छैन। समाजसेवामा तथा राजनीतिमा पदको दुरुपयोग गर्दा मान सम्मानमा दाग लाग्न सक्ने आजको दिन छ। अध्ययन अध्यापनमा समय दिए पनि नतिजाको लागि केही समय कुर्नै पर्नेछ। तर पनि कृषि अनि पशुपालन व्यवसायबाट भने मनग्गे आम्दानी हुने आजको योग छ कर्कट राशिको लागि। अब सिंह राशि, गलत लेखाइ तथा गलत बुझाइले आफ्नो साख गिर्न सक्छ, ध्यान दिनुहोला। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिने भए पनि बढी नै उत्साहित हुन खोज्दा नराम्रो घटनाहरू घट्न सक्छ, आज ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा लगानी गरे पनि नाफा कमाउन अलि बढी नै समय खर्च गर्नुपर्नेछ। तर पनि माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तै सहयोग पाउने हुँदा मन आज काम गर्नलाई सहज मान्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयमा सकारात्मक नतिजा आउने हुनाले आज मन फुरुङ्गै हुनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर मिल्नेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा आज काम चिप्लाउन सकिनेछ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, राजनीति तथा कल्याणकारी कामबाट समाजमा नाम र दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसायबाट भने जस्तै आम्दानी हुने हुँदा आर्थिक अवस्था सुदृढ रहनेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा हात पार्न सकिनेछ। प्रेममा एक अर्कालाई विश्वास गर्न सकिनेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर लोभ्याउन सकिने समय छ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी आज थोरै हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफूभन्दा अग्रजसँग राय बाजिने तथा मनमुटाव बढ्ने योग रहेको छ। प्रेममा अविश्वास तथा मनमुटाव बढ्नेछ, तर पनि लामो दूरीको विदेश यात्राको पनि योग छ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनग्गे आम्दानी गर्न सकिनेछ। खनिज पदार्थ तथा पानीसँग सम्बन्धित कामबाट भने जस्तै आम्दानी हुनेछ। शिक्षा तथा ब्याङ्कसँग सम्बन्धित कामबाट भने जस्तो आम्दानी आज हुनेछ। प्रणय सम्बन्धमा नजिक हुने पनि समय छ। जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। इच्छा, आकांक्षा तथा मनोकामनाहरू आज पुरा हुनेछन्। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, स्वास्थ्य कमजोर रहने र पारिवारिक स्वास्थ्यमा धन खर्च हुनेछ। जग्गा तथा सवारी साधन सम्बन्धी झमेलामा फस्ने पनि ग्रहयोग छ। ख्याल गरेर काम गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा गर्दै आलोचनाको शिकार होइनेछ। पढाइ लेखाइमा भने विद्यार्थी वर्गहरूले अलि बढी ध्यान दिएर सफलता हात पार्न सक्नेछन्। माया प्रेममा रमाउन चाहनेहरूको लागि आजको समय उत्तम छ भनेर मकर राशिलाई भनियो। अब कुम्भ राशि, खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि राम्रो नतिजा हात पार्न सकिन्छ। दाजुभाइ तथा आफन्तको सहयोग पाइने हुनाले असजिला कामहरू सहजै सल्टाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने ग्रहयोग छ। लामो दूरीको धार्मिक अनि शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। नसोचेको उपलब्धि हासिल हुनेछ भने समयले साथ दिने हुनाले तारिफ योग्य काम गरी चर्चा बटुल्न सकिन्छ। यो कुम्भ राशिलाई थियो। अब मीन राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ भनेर मीन राशिलाई सुरुवातमा भनियो। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर पनि हराएर जानेछ। पढाइ लेखाइमा तपाईँ आफ्नै कारणले बिग्रिनेछ भने अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गमा अलि टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड एवं जरिवाना हुने ग्रहयोग छ मीन भनेर मीन राशिलाई ठाडै तरबार देखाइयो। लु, दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि काम चाहिँ गर्न छोड्नुहुन्न। डोकामा दुध धोएर बाल्टी भर्छु भन्नु चाहिँ यो हास्यास्पद कुरो हुन्छ। काम गरौँ, फलको आश नगरौँ। जो देता है भगवान छप्पडका फाड्के देता है भनेर भन्ने उखान त हिजो आज इन्सुरेन्स र ब्याङ्कका लगानीकर्तालाई भइरहेको होला। अरू त यस्तै हो, दर्याम दर्याम। लु, आजको पहिलो भाग, आजको दिन राशिफल पञ्चाङ्ग यति नै। ल, अब आज कार्यक्रमको दोस्रो भागतिर लागौँ। दोस्रो भागमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग समेटिएका समाचारहरू छन्। सुरुवातमा दुःखद खबर छ आजको, जाजरकोटबाट आएको खबर हो यो, सुर्खेतबाट। जाजरकोटको कुसे गाउँपालिका 3 तर्पेनेमा टहरामा सुतिरहेका एकै घरका दिदीबहिनीको भिरबाट खसेको ढुङ्गा लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा नरबहादुर बुढाका छोरीहरू 18 वर्षीय शर्मिला र 14 वर्षीय चमेली रहेको वडाध्यक्ष वीरबहादुर बुढाले जानकारी दिएका छन्। बाख्रा हेरचाहका लागि भूकम्प पीडितका लागि निर्माण भएको अस्थायी टहरामा सुतिरहेका थिए। राति 9 बजेतिर भिरबाट माथिबाट ढुङ्गा खसेर लाग्दा दुवैजनाको घटनास्थलमै मृत्यु भएको अध्यक्ष बुढाले जानकारी दिएका छन्। प्रहरी समेत घटनास्थलमा पुगेर अनुसन्धान अहिले गरिरहेको छ भनेर भर्खरै लाइभ भएको समाचार हो यो। अनलाइन खबरमा लेखिएको छ। जाजरकोटबाट प्रेषित समाचार, राति 9 बजे अस्थायी टहरामा बसेका दुई किशोरीलाई ढुङ्गाले किचेर मृत्यु भएको रहेछ, दिदीबहिनीको मृत्यु भनेर शीर्षकमा लेखिएको छ अनलाइन खबरको समाचार। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने क्रममा स्पेन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदैछन्। केही बेर अघि मात्र प्रधानमन्त्री ओली स्पेनको मेड्रिडबाट कतारको दोहातर्फ प्रस्थान गरिसकेका छन्। सूचना तथा प्रसारण विभागले आज अपराह्न 3:45 बजे प्रधानमन्त्री ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आइपुग्ने जनाएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली यही असार 14 गते शनिबार स्पेन प्रस्थान गरेका थिए। स्पेनमा रहँदा प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको थियो। यस्तै स्पेन सरकारका प्रधानमन्त्री पेड्रो सान्चेज बीच पनि द्विपक्षीय भेटवार्ता भएको थियो। यस्तै एस्टोनियाका राष्ट्रपति अलार कारिस, इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा माडबुली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोसँग पनि भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सम्बोधन गरेका थिए भने अल्प विकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता पनि गरेका थिए। यस्तै विभिन्न छलफल सत्रमा पनि प्रधानमन्त्री ओलीको सहभागिता थियो। विकास सहायतामा नयाँ सोच सम्बन्धी उच्चस्तरीय छलफलका अलावा अन्य इभेन्टहरूमा पनि प्रधानमन्त्री ओलीको नेतृत्वको नेपाली प्रतिनिधिमण्डलले सहभागिता जनाएको थियो भनेर मागेर फर्केछन्। दिए कि दिएनन् बिस्तारै थाहा होला भनेर सिधै लेखा भयो उनी, यस्तो गरेर उस्तो गरेर किन लेख्नु, मगन्तेलाई 12 हात भन्थे गाउँतिर साँचेर रहेछ। अब यो अस्ति रातिको फैसला भनेको हिजो बिहान राति 12-1 बजीतिरको फैसला सर्वोच्चले गर्छ साह्रै उच्चको काम। हिजोदेखिबाट एकदम व्यापक आलोचना भएको छ त्यो सर्वोच्चको संवैधानिक निकायको नियुक्तिको फैसला सम्बन्धमा। संवैधानिक आयोगमा भएको नियुक्ति उप परेको मुद्दाका कारण उत्पन्न अन्यल अन्त्य अब भएको छ। अब ती निकायको काममा तीव्रताको अपेक्षा गर्न सकिन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा बिहिबार बिहानै दिएको प्रतिक्रिया थियो यो। म झोले हो भनेर दिएछन् महासचिव पोखरेलले। 52 संवैधानिक निकाय अध्यादेश मार्फत भनी भएको नियुक्ति विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतले बहुप्रतीक्षित निर्णय सुनाएपछि राजनीतिक तहबाट औपचारिक प्रतिक्रियाको पृष्ठभूमि छ र पृष्ठभूमिमा तत्कालीन नेकपाको अन्तर्कलह देखिएको छ। 30 मङ्सिर 2070 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए। नेकपाको विवादकै कारण ओलीले बोलाएको संवैधानिक परिषद बैठकमा तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा अनुपस्थित भएका थिए। त्यसपछि अध्यादेश ल्याइएको थियो। त्यही अध्यादेशको कारण अहिले देशमा उथल पुथल भयो। ल, अब बाँकी के पढ्नु है, 5जना श्रीमानको 5 थरी दाउ। अब निष्कर्ष लेख्ने फेरि कुमार चुडाल र नौकल सुवेदी परेछन्। अब प्रधान न्यायाधीशको कुनै भ्यालु भएन, अल्पमतमा परे, किनभने पार्टीकी अब अहिले त कपाल सेतै फुलेछ, फुले आमै हुनुहुन्न रहेछ, गाह्रो छ। अब के गर्ने, धेरै बोल्यो भने च्याप्प लगाइदिइहाल्छन् पुलिस। गाह्रो छ अदालतको बारेमा, अदालतको सम्मान गर्नुपर्छ भनेर भन्नुपर्छ, अन्तिममा चाहिँ गाह्रो छ। अब मूलभूत प्रश्नको सम्बोधनमा चुकेको संवैधानिक इजलास एकदमै व्यापक रूपमा आलोचित भएको छ सबैतिर। यो सर्वोच्च अदालतले गरेको यो 52 संवैधानिक नियुक्तिको फैसला सम्बन्धमा 5जना न्यायाधीश 5तिर फर्के। बर्माजीका 5वटा टाउका थिए, एउटा टाउको कसले काटेको थियो, त्यसपछि बाँकी रहेका 3टा टाउका मात्रै रहे, 4वटा टाउका मात्रै रहे भनेर भनिन्छ। कुरो यस्तै, यति हुँदाहुँदै पनि एउटा सुखद खबर चाहिँ रहेछ। त्यो खबर चाहिँ यो नवलपरासीबाट आएको खबर हो। पुल निर्माणमा अभूतपूर्व उपलब्धि, 5 महिनामै बन्यो 245 मिटर लामो विनयी खोला पुल। यो खोलाको पुल, फलामे पुल भाँचिएको थियो।
अब 5 महिनामै झ्यापै बनाएछन्। यो नेपालमा पुल निर्माणमा नयाँ कीर्तिमान बनेको रहेछ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बुटोल नारायण खण्डको दुम्कीवास स्थित विनय खोलामा पुल 5 महिनामै तयार पारी बिहिबारदेखि सञ्चालनमा पनि ल्याइसकिएको छ। नारायणगढ बुटोल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनाल यसलाई अभूतपूर्व उपलब्धि मान्छन्। 5 वर्षदेखि हिर्सिँदै हिँडिरहेको नारायणगढ बुटोल सडक योजना अन्तर्गतको 5 महिनाको छोटो अवधिमा 245 मिटर लामो पुल सञ्चालन आफैमा एक अभूतपूर्व उपलब्धि हो भनेर भनिएको छ। लु, कहीँ न कहीँ त काम गर्दा रहेछन् भन्ने कुरो नि देखियो। अब फेरि त्यही संवैधानिक निकाय सम्बन्धी नै प्रश्न छ, मान बढ्यो त श्रीमान भनेर प्रश्न गरिएको छ। अब को कोलाई लर जेल हाल्ने भन्ने डर लागिरहेछ मलाई। गाह्रो छ हिजो आजको सर्वोच्चका न्यायाधीश पनि न्यु खोजेर गएर नाकाभित्र औँलो हाल्छन् हिजो आज, कसैले केही भनिहाल्यो भने। कति उद्यमीले लिए स्टार्टअप कर्जा, यो डाटा चाहनुहुन्छ भने अनलाइन खबरले लेखेको छ। स्टार्टअप कर्जा प्रवाहका लागि चालु आर्थिक वर्षको बजेटमा 1 अर्ब रुपियाँ विनियोजन गरिएको छ। प्रतिष्ठानले 77 करोड 60 लाख रुपियाँ बराबरको कर्जा प्रवाह गर्ने जनाएको छ भनेर 661 जना उद्यमीको नाम प्रतिष्ठानले सार्वजनिक गरिसकेको छ भन्ने कुरो छ। ल, अब कतिजनाले पाए बाँकी त्यहीँ गएर हेरौँ। अलि धेरै चाहिन्छ भने आफू पनि दुःख गरौँ, अर्काले सबै पढिदिन्छन् भनेर चियाको सुर्की तानेर बस्ने काम नगरौँ। अब हिजो सर्वोच्चबाट अर्को पनि फैसला आएको छ। 10 ब्याङ्कको पूर्ण लेखा परीक्षण प्रक्रियालाई सर्वोच्चले अब क्लिन चिट दिएको छ भनिएको छ। सर्वोच्च अदालतले 10 ठूला वाणिज्य ब्याङ्कको लोन पोर्टफोलियो रिभ्यू अर्थात् LPR को प्रक्रिया रोक्न दिएको अन्तर्कालीन अन्तरिम आदेश खारेज गरिदिएको छ। सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश खारेज गरेपछि उक्त प्रक्रिया अब पुनः सुरु हुने भएको हो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF सँग सरकारले विस्तारित कर्जा सुविधा लिँदा 10 वाणिज्य ब्याङ्कको LPR पूर्ण लेखा परीक्षण गर्न भनेको थियो। तर यसअघि बोलपत्रदाताले गत लागत अनुमानभन्दा अधिक मूल्यमा बोलपत्र हालेपछि राष्ट्र ब्याङ्कले खरिद प्रक्रिया नै रद्द गरेको थियो। उक्त प्रक्रियाबाट छनौट भएको KPMG Assurance and Consulting Service भारतले अधिक बजेट माग गरेपछि रद्द भएपछि पुनः प्रक्रिया नयाँ सुरु गरिएको थियो। दोस्रो पटकको प्रक्रियामा केन्द्रीय ब्याङ्कले अन्तर्राष्ट्रिय लेखा परीक्षण फर्मबाट आएको आवेदन मार्फत 19 फागुन 2081 मा 6वटा कम्पनी सर्टलिस्ट गरेको थियो। सर्टलिस्टमा परेका मध्ये बङ्गलादेशी लेखा परीक्षण फर्मलाई अन्तिम छनौट गरिएकोमा प्रतिस्पर्धी फर्मले सर्वोच्च अदालतमा मुद्दा दायर गरे अन्यलता सुरु भएको थियो भनिएको छ। लु, सर्वोच्चले बाटो खुलाइदियो। अब 10वटा ब्याङ्कको लोन टु पोर्टफोलियो काम गर्न पाइयो भन्ने कुरा आयो। चोभार गल्छीबाट ऐतिहासिक चट्टान हटाउने कुनै योजना पनि छैन भनेर सहरी विकास मन्त्रालयले भनेको रहेछ। तर त्यहाँ ऐतिहासिक सम्पदाका सम्पदा प्रेमीहरू बुरुक्क उभिएर कालो ब्यानर लगाएर त्यो माथि चोभारको त्यो पुलमा झुन्डाएर खबरदार मञ्जुश्री गल्छी छुन पाउँदैनौ भनेर भनेका छन्। त्यो ब्यानर राखिएको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। एमआरपी नराख्ने एसएस ओभरसिज सहित 3 उद्योगलाई 5 लाख रुपियाँ जरिवाना। कुमार दाहाल सञ्जल यही हो भनेको थुप्रै भइसक्यो। कुमार दाहाललाई सरुवा गर्ने केही सुरचार छैन। जबसम्म हुँदैन तबसम्म दुःख पाइछ मङ्गलले कुमार दाहालको ढङ्गले। ललितपुर महानगरपालिकामा रहेको एसएस ओभरसिजलाई 2,05,000 रुपियाँ, काठमाडौँ महानगरपालिका 11 को मेजेस्टिक कलर सिरिजलाई 2 लाख र मध्यपुर थिमी नगरपालिका 2 को क्षमादेवी बिल्डिङ मेटेरियल्स प्रणालीलाई 90,000 रुपियाँ जरिवाना ठोकेको हो। 3 कम्पनीले आफ्ना उत्पादनमा मूल्य सूची र दर्ता प्रमाणपत्र नराखेको, एमआरपी नराखेको, रिलेबलिङ गरेको, गुणस्तर, परिमाण, मूल्य र नापतोलमा हेरफेर गरेको पाइएपछि जरिवाना तिराएको विभागले जनाएको छ। त्यो कुमार दाहाललाई एकचोटि रगत जाँच गर्न पठाइदियो भने कतिवटा रोग होलान् है, तर अनुहार हेर्दा देखिन्छ त? देखिन्न। अनुगमन गएपछि एउटा एउटा खोट त देखिहाल्छ भन्ने कुरो आयो। जानाजानी नतिर्ने उद्देश्यले कर्जा लिनेको वर्गीकरण र निगरानी छुट्टै गरेर सुझाव दिएको रहेछ। चार्टर एकाउन्टेन्ट सङ्घले, नेपाल चार्टर एकाउन्ट सङ्घले दिएको सुझाव हो यो। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले जानाजानी कर्जा नतिर्ने ऋणीको वर्गीकरण गरी कडा निगरानी व्यवस्था गर्न सुझाएको छ। परम्परागत ऋण मूल्याङ्कन मापदण्ड सट्टा नियामक निकायको सक्रिय भूमिकामा आधारित नीति निर्माण गर्न सङ्घले सुझाएको हो। सङ्घले केन्द्रीय ब्याङ्कलाई सुझाव दिँदै जानाजानी कर्जा नतिर्ने र सुरुबाटै सोही उद्देश्यले कर्जा लिने व्यक्तिहरूको स्वतन्त्र मूल्याङ्कन कडा वर्गीकरण गर्न आग्रह गरेको हो। यसैगरी यस्ता ऋणीको छुट्टै निगरानी प्रणाली विकास गर्न आवश्यक रहेको पनि सङ्घले सुझाएको छ। ल, चार्टर्ड एकाउन्टेन्ट संस्थाले दिएछ सुझाव। 12 हातको तरुल भने जस्तो सुझाव फेरि लान्छन् बडे मानका। आफू चाहिँ गएर सेवनको समितिमा गएर घुँडे भाउ तान्न खोज्छन्। अब यस्ता खाने हेर्नुहोस् भनिसाध्य छैन भनेर भएन, लाउरे ल न। बन्दीपुर केबुल कारले पायो आइपिओ अनुमति। लु त्यहाँ गएर हेऱ्यो भने ड्याममा यहाँ हजारमा किन्ने हो नि भन्ने मान्छे आउलान्। एउटा केबुल कारको डोरी टाँगेको छ, माथि होटल खाली छ। कुरो यही हो, धेरै बोल्न भएन। अब कति हालेका छन् प्रिमियममा आइपिओ, 100 रुपियाँको आइपिओ 300 300 300 300 भन्दै हिँडेको थिएँ। अब यस्तो तालले पैसा लसी बजारमा पैसा कहाँ गयो भनेर खोज्नुपर्छ।
शेयर बजारले नागो 2700, फाइनेन्समा फर्कियो आकर्षण। कि एक दिन मात्रै हो त भनेर धेरैजना प्रश्न गरिरहेका छन्। बिहिबार शेयर बजारले 2700 अङ्क पार गरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 9.14 अङ्क बढेसँगै 2703 अङ्क कायम भएको हो। बजार बढ्दा पनि कारोबार रकम भने सामान्य घटेको छ। अघिल्लो दिन 9 अर्ब 74 करोड कारोबार भएकोमा आज 9 अर्ब 64 करोड कारोबार भएको छ। 122 कम्पनीको मूल्य बढ्दा 124 को घटेको छ। आज फाइनेन्स कम्पनीमा आकर्षण देखिएको छ। आज घट्दा यही सेक्टर सबैभन्दा धेरै घटेको थियो। गत आइतबारदेखि बजार बढे पनि फाइनेन्सको प्रदर्शन कमजोर हुँदै आएको थियो। आज बिहिबार भने एकै दिन यो समूह 4.09% बढेको छ। यस्तै जीवन बिमा 2.62, निर्जीवन बिमा 2.24% बढेका छन्। ब्याङ्किङ 0.31, विकास ब्याङ्क 1.20, उत्पादन प्रशोधन 0.39 र अन्य समूह 0.03% बढेका छन्। व्यापार 1.29, माइक्रो फाइनेन्स 0.22, लगानी 0.77, हाइड्रो पावर 0.59 र होटेल अनि पर्यटन समूह 0.07% घटेका छन्। नेपाल फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै 10% ड्याममै बढ्यो। खानीखोला हाइड्रो पावरको मूल्य 7.17, समृद्धि फाइनेन्सको 7.08, भूगोल इनर्जीको 6.78% र सयपत्री हाइड्रो पावरको 6.57% मूल्य बढेको छ। सप्तकोशी विकास ब्याङ्क र गुराँस लघुवित्त ओह्रालो लाएर रातो होली खेले। दरगुली वित्त पनि 5.55% घटायो। पाँच थर पावर पनि लाइन लाएर घट्यो। हिजो धेरै कारोबार भएको कम्पनीमा बुटोल पावर लागेको छ। साहस ऊर्जा पछि पछि छ। सप्तकोशी पनि म छु है भनेर अगाडि बढेको छ। राधे विद्युत त ऐया ऐया भनेको छ। एनआरएन इन्फ्रास्ट्रक्चर पनि सबै बेचेर पैसा त्यसैमा हाल भनेर भनेको छ भन्ने कुरोसँगै ल हिजोको कारोबार यति नै। लागौँ अर्को समाचारतिर। अर्थ मन्त्रालयको चोरा खन्ती रहेछ एउटा, त्यसको नाम हो सचिव घिमिरे रहेछ थर नाम चाहिँ यहाँ खोज्यो भने भेटौँला। राजस्व सचिव दिनेश कुमार घिमिरे। यी चोरा खन्तीका एक नम्बर यी पनि हुन्। यी अन्तर्राष्ट्र र राजस्व विभाग हुँदाखेरि कति खायो भन्ने कुरो चाहिँ अब सीमा छैन, बिस्तारै आउला। यिनले भनेछन् के भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयकको पुनर्लेखन जरुरी छैन भनेर भनेछन्। ल हेर्नुहोस्, अर्थ मन्त्रालयका अधिकारीहरूले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयकको पुनर्लेखन गर्न जरुरी नरहेको बताएका छन्। यसलाई ल र त्यो चन्द्र ढकालको बिजनेस तैँले सम्हाल भनेर लार दिने हो भने सबभन्दा पहिला त यसले के खाला है? दङ्गै त खाला, अरू खाने त त्यस्तै हो। चोरा खन्ती त्यो सम्बन्ध व्यक्ति भनेर राखेर ससुरालीको सालाको अनि पनि ससुरालीको भाइको छोरालाई समेत व्यापार व्यवसाय गर्न नदिने गरेर बाफिया लेखेपछि अनि हुन्छ कर्मचारीलाई पुरै लोपार्नु पर्ने। के गर्ने, गाह्रो छ। अब भएन, यिनकै हात जगन्नाथ, अब हामी त हेर्ने भयो नि हेर्नुहोस् भन्ने कुरो आयो। ल पुनर्लेखन जरुरी छैन रे भनेर राजस्व सचिवले भनेछ। अब 20 सालतिर लागौँ, 20 सालले के गरेछ? लगानीकर्तालाई रिटर्न दिन बिमा समूह अब्बल रहेछ, दुईमै कम्पनी बाहेक सबैले दिए लाभ आउँछ। अनि यो बढेकै दिन समाचार यस्ता किन आउँछन् हौ? अस्ति त्यस्तरी त्यो 15, 16, 18तिर आरएसआई हुँदाखेरि मान्छे रोएर बाटो बाटोमा कुवा कुवा गरे बेला यो समाचार ल्याइदियो भने क्यार नि अलिअलि त न्युज त राम्रो छ नि भन्थ्यो होला नि। त्यत्रो सेलिङ भएको बेला मुटु कमाइ कमाइ किनेर बस्नु पऱ्यो कि के भयो होला मान्छेलाई? ल हेर्नु, बिमा कम्पनी सम्बन्धी समाचार बढेपछि त हुर्रै राम्रो आउँछ। चोरा खन्ती भन्यो भने फेरि रिसाउँछन्, गाह्रो छ। नेप्सेको अध्यक्ष पद पनि पेचिलो बन्दै अझै पठाएन अर्थ मन्त्रालयले सिइओ चापागाई अझै तनावमा छन्। पठाउँदैन पठाउँदैन, कुन झोले तयार हुँदैछ आउला बिस्तारै। अर्थमन्त्रीको पद जाने बेलासम्म आइपुग्ला, हेरौँ। अब आज प्रधानमन्त्री आउँदैछन्। पाँचौँ दिनको वृद्धिका साथ 2.5 महिनापछि 2700 बिन्दुमाथि टिक्यो नेप्से, फाइनेन्स चमक। ल 20 साललाई पनि ज्वरो आएछ हिजो त फाइनेन्स बढाए देखेर। ल नेपाल इन्भेस्टर फोरमका अध्यक्ष निवर्तमान अध्यक्ष छोटाल रौनियार सर के भन्नुहुन्छ भएको पनि कुरा सुनिहालौँ। यसअघिका वर्षहरूमा पनि प्राय असारको तेस्रो साताबाट बजार बढ्ने गरेको थियो। अहिले पनि बजारमा त्यही ट्रेन्ड देखिएको छ। गभर्नर सकारात्मक रहेकोले बजारमा सुधार हुने गरी प्याकेजमै मौद्रिक नीति आउने सम्भावनाका कारण बजारमा विश्वासको वातावरण बनेको छ भनेर छोटाल सरले भन्नुभएको छ। उहाँले ब्याङ्कको प्रतिफल बढ्ने गरी मौद्रिक नीति आउनेकर्तामा हराएको 15 खर्ब बराबरको पुँजी फिर्ता हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। यी नै कारणले गर्दा बजार 2700 माथि हिजो टिकेको हो भनेर उहाँले भन्नुभएको छ। अर्का बजारका जानकार लाइन लाएर आइपुगेछन् विनोद अर्याल। उहाँ भन्नुहुन्छ असार मसान्तको दबावबाट बजार मुक्त हुँदै गरेको र मार्केट मेकरहरू बजार प्रवेश गर्दै गरेको। ओहो, ए ढोली नै पिटे, ए ठ्याक्कै थाहा पाउने कहाँबाट होला है? आउँदै गरेको मौद्रिक नीतिमा लगानीकर्ताले सकारात्मक विश्वास गरेका रहेछन्, जसको परिणाम बजारमा देखिएको छ। हेर त कति जानेका यिनलाई चोरा खन्ती भन्दा नि फरक पर्दैन। हेर घट्या बेला किन भन्ने कोही आउँदैन, बजार घट्यो भने घट्ने नै हो भन्छन्। बढ्न लागि त मार्केट मेकर आयो अरे, ल तिमीलाई चोरा खन्ती हो।
4 महिनापछि सुपर ट्रेन्डमा बजार बुलिस भन्दै ल ठ्याक्क सुपर ट्रेन्ड लाउनु भयो भने चार्टमा टक्क लाएर बुधबारको क्यान्डलले सुपर ट्रेन्ड कन्फर्मेसन दिएको रहेछ। ड्याङ्ग ग्रिन जोन अहिले 2617.21मा सुपर ट्रेन्ड बसेको रहेछ। बजार 2703.96मा छ। लगभग यो 14वटा रेड क्यान्डल जहाँनिर बनेको थियो त्यहाँबाट सेलिङ आएको थियो। त्यसपछि बल्ल बुलिस बनो, गरिब भएर देखाउने हो भन्दाखेरि चोरा खन्तीले भुरुक्क भुरुक्क उडाउँथे, भुर्र भुर्र उडाउँथे। अब त गरिब भइ त बेला त भनेर छ नि, हाम्रो बुद्धि आएन भन्ला न, के हेर्नु गाह्रो छ। तर आरएसआई चाहिँ 60 भन्दा माथि नागिसकेको छ, ख्याल गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले भन्दैछौँ। अरू यस्तै हो। लागौँ अब हिजोको कारोबार 10वटा ब्रोकरले कता टिको लाग्यो हेरौँ। 6वटाबाट चाहिँ खरिदै बढिरहेछ भन्ने कुरो आयो। उच्च खरिद 6वटा को को रहेछन् हेरिहालौँ। नासा 50को खरिदमा 54को बिक्री। आयो मेरो कम्पनी किन्दै आयो भनेर भकाती जम्मै बेचेर त्यो एउटा ए नारायण किनाएको छ, लहर बेच्ने कसलाई हो, बडो गाह्रो। भिजन 36को खरिदमा 57को बिक्री। साबुन पानी सेनिटाइजर मुखा पनि लाएछन्, अनि बढेपछि त बेच्ने नै हो भन्ने होला नि त। संस्थागत ब्याज निकाले, ल कुरो यसरी बुझियो। अनलाइन सेक्युरिटिज 41 खरिदमा 33को बिक्री, ल हेर्नुहोस् भिजनले बेच्ने अनलाइनले किन्ने, ऐया ऐया। सनी सेक्युरिटिज 37को खरिदमा 32को बिक्री। इम्पेरियल ढलान ब्रोकर 30को खरिदमा 29को बिक्री। अब म ड्राइभर हुँ भनेको छ, अब खलासी ढ्याप ढ्याप गरेर पनि जाने छैन, जाउँ जाउँ गुरुजी भन्नुपर्ने मान्छेले ड्राइभर म हुँ भनेर सिटामा बसेको छ भनेर चर्चा अर्चन हिजो आज। एबिसी 17 नम्बरले के गर्यो भन्दाखेरि 32को किनेर 20को बेचो, ब्रेकआउट इन्ट्री के के किन हेरिहाल्नु होला है। यो ब्रेकआउट इन्ट्री बडो खतरनाक हुन्छ, बङ्गो टाउकोमा टाउको चुडिने गरेर हान्छन् हेर्नुहोस्। आर्यतारा इन्भेस्टमेन्ट 24को खरिदमा 24को बिक्री बराबरै छ। त्रिशक्ति 25को खरिदमा 23को बिक्री उस्तै उस्तै छ, लगभग खरिदै बढी छ। क्यापिटल म्याक्स 21को खरिदमा 19को बिक्री। यता पनि ट्रेडर छिरेछन्, जहाँ पनि किनेको छ जहाँ पनि बेचेको छ, डाँडा किनेर टाउका हानेको छ, टाउका किनेर डाँडा हानेको छ। ट्रेडरको त कामै त्यही हो नि यो भनेको छ। अनि सामाजिक सञ्जालमा गएर लड्या छ। ल दुइटै ब्रोकरले किनेछन्। दिपशिखा 19को खरिदमा 21को बिक्री लगभग उस्तै छ। हेऱ्यो भने लगभग लगभग किने खान चोरा खान्तीहरूले, अब थाम्छ नि थाम्दैन। 34को सेलिङ अब हेरौँला, अब 58ले बेच्ने होला आइतबार। अरू यस्तै छ। जाउँ अर्को खबरतिर। नाडा अटो सो 2025को स्टल एलोकेसन सम्पन्न भएर छ। योपालि चाँडै छ, दसैँ पनि चाँडै छ। 4 पाङ्ग्रेहरूको लागि र 2 पाङ्ग्रेहरूको लागि व्यवस्थापन गरिएको रहेछ। 4 पाङ्ग्रेहरूमा एमडी इपल, एमडिपल, अवतार, Dongfeng, Nami, Series, Tata, Suzuki, Tesla, Aion, Jinping, पुरै सी जिङपिङ छ, बिवाइडी, फुटोन, बिएडब्लु गाडीको नाम नि कति कति हो। पैसा कमाओ है, पैसा कमाओ, बेलामा पैसा कमाओ, बल्ल यस्तामा जान पनि मजा आउँछ भन्ने कुरोसँगै लागौँ नेपाली पैसातिर। चाँदी किन नयाँ सुनको रूपमा उदयमान हुँदैछ भन्ने कुरा नेपाली पैसाले बल्ल समाचार लेखायो एक वर्षपछि। ल चाँदीको रेट कहाँ थियो त्यो बेला लेखेनन्, अब बढेपछि लेख्छन्। यस्तो छ दाल हेर्नुहोस्। चाँदी अब सुनको छाया मात्र रहेन, सुनको बराबरीमा वृद्धि हासिल गरिरहेको चाँदीका लागि अन्तर्राष्ट्रिय बजारका सङ्केतहरू अझै बलियो रहनेतर्फ इङ्गित गरिरहेका छन्। पहिले सुनलाई गरिब भाइ, सुनको गरिब भाइ भनेर व्यवस्था गरिएको धातु अहिले शक्तिशाली रूपमा पुनरागमन गरेको छ। ल हेर्नुहोस्, पहिला मूल्य तल हुँदाखेरि सुनको गरिब भाइ, अहिले बढेपछि सुनको बडे दाइ यो भन्दै आउँदो रहेछन्। यस्ता छन् हौ, यस्ता छन्। यस्तो बेलामा चाहिँ किन्ने होइन भन्ने कुरो आउँछ। विकास हाइड्रो पावरको आइपिओमा यसरी पर्दैछ आवेदनको ओहिरो। अब बजार बढेका बेला आवेदन पर्दैन त, त्यही 10 किता नि पर्ने सम्भावना कम छ, त्यही भर्नु पर्ला, अहिलेसम्म भरे होइन। एसियन लाइफ इन्सुरेन्सको बोनस सेयरमा मूल्य समायोजन भएर छ। अब आइतबार कति खुल्छ कारोबार। धेरैजना अलिकति कन्फ्युजन भएको देखिरहेको छ एसियन लाइफको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा एसियन लाइफ इन्सुरेन्सको बोनस सेयर समायोजन भएको छ। बिहिबार एसियनको 3.591549, यो अचम्म कहीँ 5.210 चान्चुन छ, कहीँ फेरि 3 दशमलव चान्चुन छ। मैले एकजना अग्रजसँग सोधेको होइन 5 दशमलव चान्चुन हो भन्ने कुरा गर्नुभयो। समाचार एक थरी आएछ, सत्य तथ्य आफै बुझ्नु होला भन्ने कुरो आयो। नेप्सेले के भन्छ कुरो यस्तै आयो। 538.44लाई कायम मान्दाखेरि 519 रुपियाँ 70 पैसा, 490 किन्ने गरी बोनस पचो। हेर त कसरी पचो, पच्ने बेलामा पच्छ नि, टुपा किनेपछि पच्छ भनेर सोध्नुहुन्छ माइला दाई। 2700 बिन्दुमाथि उक्लियो नेप्से सूचक। हेर त उफ्रेका मान्छे, जहाँ तहीँ समाचार यही छ, बुरुक्क उफ्रिया छ। पैसाको मान्छे फेरि देखाइहाल्छन्, चुप लाएर बस्नु, पैसोमा अर्काका आँखा हुन्छन् भन्ने कुरो बुझ्दैन।
एमसीसी कार्ययोजना कार्यान्वयनलाई निरन्तरता दिने निर्णयको स्वागत गरिएको रहेछ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका कार्ययोजनाहरू र योजनाहरूलाई निरन्तरता दिने संयुक्त राज्य अमेरिकी सरकारको निर्णयको व्यापक रूपमा खुलेरै स्वागत गरेको छ भनिएको छ। हिजो समाचार आएको थियो, हामी हिजो समाचार पढेनौँ। त्यो समाचार चाहिँ एमसीसी नेपालमा निरन्तरता दिने भन्ने कुरा छ। फेरि यही बेला त हाइड्रो बेच्ने बेला हो नि भनेर फेरि एउटा हाइड्रोको विज्ञ बुरुक्क उफ्रिँदै थिए। उनी आज पनि छोरा बुहारीलाई सोधिरहन्छन्, दही जमायो त भनेर। यो दही किसानको कुरो हो, दही व्यापारीको कुरो हो। जुझधौ नखाएको, जुझधौको नामै नसुनेको वा जुझधौको बारेमा थाहा नपाएको काठमाडौँवासी सायदै कोही होला। जसरी स्याउ भन्ने बित्तिकै मुस्ताङको नाम आउँछ, ढाका भन्ने बित्तिकै पाल्पाको नाम आउँछ, खुकुरी भन्ने बित्तिकै भोजपुरको नाम आउँछ, त्यस्तै जुझधौ भन्ने बित्तिकै हामी सम्झिन्छौँ त्यही सानो भक्तपुरलाई। तर यो कथा जुझधौको होइन, यसबारे त अनगिन्ती लेखिएका छन्, तर तपाईँहरूलाई पनि अनगिन्ती चोटि पढी पनि सक्नुभयो होला। यसको थप एउटा स्टोरी पढ्न सायद कसैलाई रुचि होला। त्यसो भए त्यो कथा कसको हो त? 75 वर्षीय जुझधौले धानेको जीवनको एक कथा हो भनेर सानो सहर, साँगुरा गल्ली र बिस्तारै खुल्दै गरेका पुराना काठका झ्याल, तिनै झ्यालबाट छिर्ने घामको किरणसँगै यहाँको दिन सुरु हुन्छ अनि सुनिन थाल्छ चारैतिर मन्दिरमा बज्ने घन्टी र मगमगाउन थाल्छ सडक छेउका पसलमा दुधको मगमग बास्ना भनेर भक्तपुर दरबार स्क्वायर पुगेको बेलाको राजभण्डारी जुझधौको नाम लिएर यो ढोकामा जुन धेरैजना पुग्नु भयो होला त्यो पसलमा राजभण्डारी जुझधौ भण्डार, त्यहाँ पुगेर दही खाने मान्छे धेरैजना हुनुहुन्छ। भक्तपुर दरबार स्क्वायरको एउटा कथा समेटिएको यो पसलको कथा हो, सेतोपाटीमा लेखिएको छ। देउबालाई अजय बाबु शिवाकोटीको प्रश्न, चेतावनीको भाषा कति सुनिरहनु भएको हौ? त मलाई त इरिटेट भइसक्यो, तपाईँलाई भएको छैन भनेर यो अजय बाबु शिवाकोटीले भनेछन्। मोहन बस्नेतले गगन थापालाई हिंसात्मक अभिव्यक्ति दिनुभएको छ, हामी के टुलुटुलु हेरेर सहनु पर्ने र बस्नुपर्ने नै हो त भनेर गगन थापालाई च्याप्प काँधा हालेछन्। तिमी भ्रष्टाचारको आरोप लाग्ने, संसद पद निलम्बनमा पर्ने, अनि आएर आधी आधी घन्टा तिम्रा ती के अरे सुन्नुपर्ने टोकसो भनेर अजय बाबुले धारणा राखेका रहेछन् काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा। अब हाम्रा काङ्ग्रेसका साथीहरू के भन्नुहुन्छ यसो सुन्न पाए हुन्थ्यो। मेलम्ची नदीमा जल सतह बढ्न सक्ने सङ्केत आएको रहेछ, सतर्क रहन विभागको अनुरोध आएको रहेछ। यदि मेलम्ची खोलाको आसपास कोही हुनुहुन्छ भने सतर्कता तह पार गरेको रहेछ, अलर्ट आएको छ, ख्याल गर्नुहोला भन्ने कुरा रातो पार्टीमा लेखिएको छ। मैले जानकारी दिने काम गरेँ। समितिका प्रतिवेदनमाथि छेडखानी भएकोमा खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेका छन् भनेर यी मने खसीको टाउको देखाएर कुकुरको मासु बेचेका छन् मने, मैले त पहिलेदेखि भन्दै आएको कुरो हो भनेर दुईटा बुढीहरूलाई प्याट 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 पारेर बोलेका रहेछन्। त्यही खसीको टाउको देखाएर कुकुर बेच्ने मध्ये म पनि एउटा हो है भन्न चाहिँ छुट्याएछन्। पत्रकार दिलभूषण पाठकलाई 25,000 धरोटीमा छाड्न आदेश आएको रहेछ। अनि दर्ता नगरी चलाउनु त भएन नि पाठक सर भनेर कसले भन्दिनी, भन्दिनी हो भन्दिनी, कसले भन्दिनी भन्नुपर्ने भयो। अब अभियान दैनिक आज के भयो थाहा छैन, तर खुल्यो के भयो भन्दा 2700 बिन्दुमाथि नेप्से, कुल बजार पुँजीकरण 45 खर्बमाथि। यसो बजार बढ्न पाएन पुँजीकरण भनेर लिएर हिँड्छन् त्योहरू। ल यस्तै छ, 2 दिन बढेपछि पुँजीकरण, क्यापिटलाइजेसन के छ, जिडिपी के छ भन्दै हिँड्छन्। यस्ता अवतारीहरूले पैसा कहिले कमाउनु हुन त बेचेसी ल्याउने त्यस्तै नै हो। अब तातोपानी नाकाबाट पहिलो पटक हेलिकप्टर आयात भएर छ। माउन्टेन हेलिकप्टरले भित्रायो AS-350 B3I मोडलको एयरबस। ल हेलिकप्टर पनि पहिला पहिला उडेर आउँथ्यो, अहिले त गुडेर आउनु थालेछ। ल ट्याक्क लाएर ट्रकमा हेलिकप्टर डोराएको फोटो देखियो। आगामी असोजको पहिलो साता इप्पानको पावर समिट हुन लागेको छ। यो 28,500 मेगावाट टार्गेट लिएर इप्पानको पावर समिट हुन लागेको रहेछ। जसरी नाडा अटो हुन्छ त्यसै गरी पावर समिटको चर्चा छ। यो कारोबार दैनिकको समाचार हो यो। अब संसद सम्बन्धी समाचार छ। निजामती विधेयकमा जाल जेलको विषयमा संसदीय समिति बनाउन सभामुखले दलहरूसँग नाम मागेका छन् भन्ने कुरा आएछ। लु बल्ल होस खुलेछ। अब टाइमरी खतिवडा, जसको समय बिग्रिएछ उसैको नाम टाइमरी खतिवडा। ल हेर्नुहोस् यस्तो ताल छानबिन समिति बनेपछि म समिति छोड्छु भनेर बल्ल घोषणा गरेछन्। त सचिव दुराले चाहिँ छाडिसकेछन्। हेर त दुरा, एउटी बिमा कुमारी दुरा कति नाम चर्चित छ, अर्को एउटा सचिव दुरा रहेछन्, दुरा पनि दुराशय राख्ने दुरा रहेछन्। हेर्नुहोस् अनुहार हेर्दै चोर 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 देखिने, त्यही माथि खतिवडाका पार्टनर। प्रहरी स्टाफ कलेजका प्रावधान उल्ट्याउन पनि राज्य व्यवस्था समितिमा चलखेल भएर छ। ल हेर्नुहोस्, अब यो भनिसाध्यै छैन के के भएको छ राज्य व्यवस्था समितिमा, कति पैसा लिए होलान्, कति पैसा खाए होलान्, कति दुरुपयोग गरे होलान्। कानुनमा यस्तो ताल छ, कुकुरको टाउ मासु बेच्ने, खसीको टाउको देखाएर।
वास्तवमा सरकारी कर्मचारी नै यस्ता रहेछन् कि भन्ने कुरा आउला। हेर्नुहोस्, राजनीतिलाई कति गाली गर्नु। मधेसमा 3 महिनामा सरदरभन्दा कम वर्षा हुने चर्चा भएर छ। मधेसका जनताहरूलाई त्यति पिर गर्नु परेन, पहाडको वर्षाले के गर्छ हेर्नु पर्यो। राजीनामा दिँदै मन्त्री चौधरी, यो सुदूरपश्चिम प्रदेशको खबर हो। प्रतिपक्षमा बस्ने नागरिक उन्मुक्तिको घोषणा आएको रहेछ र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमा संस्कृति पर्यटन नागरिक उड्डयन राज्यमन्त्री रहेका अरुण कुमार चौधरीले राजीनामा दिने भएका छन् भनेर भनिएको छ। केन्द्रको भने पश्चिमतर्फ बर्खास्तीमा परेको छ। रमिता भएको छ यो नागरिक उन्मुक्ति पार्टी। बुढाबुढी अध्यक्ष हुँदा पनि य है य है के भन्नु र खै भन्ने कुरो हेर्नुहोस्। बुढाबुढी त मिल्दैन र, अब देशका नेता। सरकारसँग बिच्किँदैछन् साना दल, उपेन्द्र यादव, रञ्जिता चौधरी र यो सिके राउतको कुरा हो। सरकारसँग बिच्किँदैछन्। राष्ट्रिय सभामा अल्पमतमा पर्ने भयो सरकार। अब नागरिक दैनिकमा लेखिएको छ राजनीति भन्ने शीर्षकमा राष्ट्रपाको अड्डी, गृहमन्त्री रमेश लेखकले राजीनामा दिनै पर्ने। ल जस्तालाई तस्तै लेखकलाई नेस्तै भनेर राष्ट्रपाले भनेछ। कार्यक्षमताको आधारमा बढुवा नहुने अन्तर सेवा प्रतियोगिताको नयाँ व्यवस्था लागू हुने भनेर सङ्घीय निजामती विधेयकको कुरा चर्चा छ। बढुवा सम्बन्धी व्यवस्थामा पनि अब छलछाम गरिसकिएको छ भनेर राज्य व्यवस्था समितिमा बढुवा सम्बन्धीमा पनि चलाएछन्। ल हेर्नुहोस्, छलछाम निर्णय एउटा हुन्छ, लगेर कानुन अर्को बन्छ, फेरि आँखै नहेरी ढ्यापढ्यापले पास गर्छन्। हो नि त, पढ्नु पर्यो नि, पढ्ने मान्छेलाई अब बहिष्कार गरेर बाहिर निकालेर चाहिँ गाह्रो छ। तल्लो मनाङ मर्स्याङ्दीलाई लगानी जुटाउन बुटोल पावरले पायो थप समय। ल बुटोल पावरको लगानीकर्तालाई बधाई छ, समय थप पाएछ। बुटोल पावर कम्पनी लिमिटेडले 139.20 मेगावाटको तल्लो मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको लागि लगानी जुटाउन थप समय पाएको छ। विद्युत विकास विभागले आयोजनाको लगानीका लागि यो लगानी जुटाउने म्याद 1 वर्षको लागि समय थपिदिएको हो। ल 1 वर्ष समय पाएछ। मिसन 28,500 मेगावाटको नारासहित असोजमा पावर समिट हुँदै यस्ता छन् आकर्षण। बत्ती बालिसकेका अरू कुरिरहँदा अध्यक्षकै लगानीमा रहेको हाइड्रोले कसरी पायो आइपिओ अनुमति? बस हाम्रो मनमा पनि यही छ, यो देशमा भएका एकजना नगद नारायण श्रेष्ठको कम्पनीले चाहिँ आइपिओ अनुमति पाउने, तर जसले बत्ती बालिसकेको छ त्यो कम्पनी अहिले पनि आइपिओको लाइनमै छ, त्यसले चाहिँ नपाउने कारण किन हो? आफ्नालाई काखा छिमेकीलाई पाखा। सन्तोष नारायण श्रेष्ठ उहाँले गरेको यो दुर्दशा, उहाँको अनुमति प्रक्रियामा प्रश्न उठेको कुराहरू चर्चा छ। यो लेखेको पत्रिका हो बिजनेस पाना। अब एआईतिर लागौँ। एआई लागि निर्विकल्प भविष्य हो भनेर यो मौद्रिक सुशासनबाट भन्ने शीर्षकमा लेख्नु भएको छ। लेख्ने व्यक्तिको नाम चाहिँ विश्वास रेग्मी हो। यो लेख पढ्नका लागि राम्रो। यो 10 ब्याङ्कको लेखा परीक्षण छनौटमा सर्वोच्चले खोल्यो बाटो, इसिएफको छैटौँ किस्ता अब रिलिज होला त भन्ने शीर्षकमा क्लिक मान्नुमा एउटा लेख लेखिएको छ। ब्याङ्क र व्यवसाय छुट्याउनेमा सांसदहरूको मतभेद, सम्पत्तिको संरक्षण र वित्तीय अनुशासनको सन्तुलनमा गभर्नरको निचोड भनेर अब यस्तै हिजो गभर्नर फेरि हाम्रा गभर्नर मुकुन्दे भन्दा कम छैनन् भनेर पनि साथीहरू टिका टिप्पणी गरेको सुन्दैछु। ताले यस्तै छ के गर्ने, राजनीतिक व्यक्ति गभर्नरको टिको। पोखरा विमानस्थलमा निगमले 75 करोडमा बनायो इन्धन डिपो, 55 वर्षमा पहिलो पटक स्वदेशी प्रविधिमा निर्माण गरिएको छ भनेर पोखरा विमानस्थलको लागि विमानहरूलाई तेल भर्नको लागि बनायो आयल निगमले डिपो भन्ने कुरा आयो। बुक बिल्डिङमा सन्तोष नारायणको प्राथमिकतामा परेको छैन र रिलायन्सको आइपिओ 1 वर्षदेखि अलपत्र परेको छ भनेर शेयर बजारका बडा टाइकुन दुईजनाको फोटोसहित यो खबर क्लिक भन्नुमा लेखिएको छ। रिलायन्सको कुरो हो। मौद्रिक नीतिले डोराएको पुँजी बजार शीर्षकमा पद भुजेलको लेख पनि छ। त्यस्तै जीवन बिमा कम्पनीको लघु बिमा व्यवसाय झन्डै 13%ले घट्यो, नेपाल सूर्यज्योति र एसियन लाइफको ग्रोथ चाहिँ उच्च छ भनेर यो लाइफ इन्सुरेन्सको कुरो, प्रिमियम कलेक्सनको कुराहरू छन्, माइक्रो लाइफको कुराहरू पनि छन्। संवैधानिक नियुक्ति सम्बन्धी फैसलाले प्रधान न्यायाधीश र न्यायाधीशहरूमाथि नै गम्भीर प्रश्न, एउटै मुद्दामा उहाँहरूको फरक फरक व्याख्या र फैसला हुन्छ र यो श्रीमान भनेर प्रश्न चिन्ह गरिएको छ। बिमा पोस्टको खबर हो। जगदम्बा स्टिलको भट्टी विस्फोट भएको रहेछ, करोडौँको क्षति भएको रहेछ, पुनर्बिमा चाहिँ हिमालयन रिइन्सुरेन्समा छ भनेर आगोमा पानी खनाए। शङ्कर ग्रुपको मुख्य लगानी रहेको जगदम्बा स्टिलको 12 स्थित कारखानामा रहेको मुख्य भट्टीमा हिजो राति शक्तिशाली विस्फोट हुँदा करोडौँ मूल्य बराबरको क्षति भएको छ। सो विस्फोटको क्षति हिमालयन रिइन्सुरेन्स कम्पनीमा पर्ने देखिएको छ। हिमालयन इन्सुरेन्स कम्पनी शङ्कर ग्रुपको आफ्नै लगानीको कम्पनी हो। स्रोतका अनुसार उक्त कम्पनीको बिमा the oriental इन्सुरेन्समा गरिएको छ। ओरिएन्टल इन्सुरेन्सले सो भट्टीको पुनर्बिमा हिमालयन इन्सुरेन्समा गरेको रहेछ। आफ्नै लगानीको कम्पनीको बिमा आफ्नो मुख्य लगानी भएको बिमा कम्पनीमा गर्न नपाइने नियम विपरीत यसरी पुनर्बिमा गरियो भन्ने नेपाल बिमा प्राधिकरणको खोजीको विषय पनि हुन आएको छ। अन्य स्टिल उद्योगमा पनि यसै गरी भट्टी विस्फोट हुँदा हिमालयन इन्सुरेन्सले दाबी नतिरी दुःख दिइरहेको समस्या पनि आफ्नै कम्पनीमा भट्टी पड्किन पुगेको अवस्था अहिले छ। यस सम्बन्धमा जिज्ञासा राख्न खोज्दा हिमालयन इन्सुरेन्सकी सिइओ उपासना पौडेलले जवाफ नदिएर जिब्रो भित्रै फर्काइन्। आइया आइया, अब आइतबार के हुने? हिमालयन इन्सुरेन्सको कुरो, अब उता जगदम्बा ग्रुपको कुरो, लगानी पुरै एक आपसमा लगानी छ। यस्तो तालले देश खाए अनि भन्छन् एक व्यक्ति छुट्याउने, कसरी छुट्याउने?
छुट्याउँछु भनेर हुन्छ, तिनको सम्पत्ति कसले किनिदिने? ए है ए है। ल अब आयो कुरो यस्तो, जगदम्बाको भट्टी पड्को, लगानी गर्दाको मुटु पड्को, को कोसँग हो, को कोसँग छ, को कोसँग छ हो भट्टी पड्केको। ल मेरो लगानीतिर लागौँ। आइतबार किनेको सेयर मङ्गलबार नै बेच्न मिल्छ। यो सुविधा नयाँ टिएमएसमा मात्रै बेच्न पाउनु ठिक कि बेठिक? यो चाहिँ अब सेटलमेन्ट चाहिँ हेर्नु, अब देशमा कस्तो छ यो कानुन, देशमा कानुन कस्तो छ भने तिमीहरूले 2 बजे सेयर हालिदिन्छौ बेच्न मिल्छ, त्यही दिन प्लेस खोलेको बेच्न मिल्छ भने सबैलाई गर्दै ऊ भनेको त मिल्दैन भने, अनि के गरेर मिल्छ त भन्दाखेरि अब हामीले सेयरै 3 बजेपछि हालिदिने व्यवस्था गर्छौँ भनेछ। ल हेर्नुहोस् सजिलो। तर अप्सन मैले एउटा यो पनि दिएको थिएँ, अप्सन चाहिँ 3 बजेपछि सेटलमेन्ट गरिदियो, 2 बजेको सेटलमेन्टलाई 3 बजे सारिदियो, त्यसपछि त बेच्न पाउँदैन भनेको। त्यही दिनबाट बजार हुरुरु समाचार आएको दिनबाट यस्तो भएको छ। अब के हुन्छ हेरौँ। 3 बजेपछि सेटलमेन्ट गर्ने भन्ने कुरो आएको छ, सायद त्यही नै होला। अब 3 बजेदेखि ढिलोमा 1 बजेसम्म सेटलमेन्ट गरिसक्नुपर्छ भन्ने कुरा छ अहिलेको नियमले। अब चाहिँ 3 बजेतिर सार्ने भन्ने कुरो छ, हेरौँ के हुन्छ। हामी त हेरेको हेरै भन्ने त हो नि, ब्रोकरहरू फेरि अनिच्छुक भन्छन्, फेरि के हेर्ने हो, खेल गरेका छन्, आफ्नै हात जगन्नाथ छ, जसो गरे नि भइगयो। 1 + 1 = 2 हुँदैन, 0.8 होला, 3 होला अब भन्ने कुरो आयो। फेरि के को कुरो हो मैले बुझिनँ। 72 घन्टा होइन, 72 महिना हेरेर लगानी गरौँ, बेरिस्काल बोक्ने हो र। यो हाम्रो अध्यक्षज्यूको कुरो हो, घनश्याम पाण्डे, यो सेयरधनी सङ्घका अध्यक्षज्यूको कुरो हो। मेरो लगानी सेयर गफमा आएको उहाँको अन्तर्वार्ता हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। बजार बढ्नको लागि राम्रो सुरुवात गरेको नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले बताउनु भएको छ। बजारमा सेक्टर अनुसार रणनीति बन्दैछ, फन्डामेन्टल बलिया कम्पनीमा अहिले लगानी बढिरहेको छ भने कारोबार र कम्पनी सन्तोषजनक रहेको छ। अब लगानी गर्न ढिला गर्नै नहुने हो, अझै कुर्नेले महँगोमा सेयर किन्नुपर्ने अवस्था आउन सक्ने उहाँको बुझाइ छ। साथै सेयर बजारमा अब 72 घन्टामा होइन, 72 महिनाको लागि रणनीति बनाएर लगानी गर्नेको लागि अब सुरक्षित बेला हो, आकर्षक लाभ प्राप्त गर्न सकिन्छ। बजारमा धैर्यता गर्ने लगानीकर्ताले कहिल्यै पस्ताउन नपरेको पाण्डेको बुझाइ छ। ल उहाँको कुरो सर्टकटमा यति नै थियो, बाँकी कुरो त्यहीँ गएर पढौँ, हेरौँ, सुनौँ। कुलिङ पिरियड विवादको विषयमा समाचार छ। छानबिन समिति गठन गर्ने तयारी भएको छ भने सभामुखले सल्लाह गर्दैछन् भन्ने कुरो आयो। अमेरिकी राष्ट्रपति ट्रम्प र फेडरल रिजर्भका अध्यक्ष पावेल बीच ब्याजदरको विषयमा फेरि झगडा गरेछन्। हेर्नुहोस् दुईटा क्या न्यु खोज्छन् यी डोनाल्डले, यिनले 5 वर्ष खान्छन् कि 4 वर्ष खान्छन् खाँदैन भन्ने कुरो आयो। काठमाडौँका चर्चित अस्पताल ग्रान्डी, सिटी, एभरेस्ट र ओमको उपचारमा हेलचक्राइ भएको छ। ल यी हस्पिटल चाहिँ नजानु होला भन्ने कुरो आयो। काठमाडौँका चर्चित अस्पताल छन् ग्रान्डी, सिटी, त्यसपछि एभरेस्ट र ओमको उपचारमा हेलचक्राइ भएर छ, ख्याल गर्नु पर्यो। ग्रान्डी, सिटी, एभरेस्ट, ओम छोरा खन्तीहरू। अन्तर्देशीय भुक्तानीमा फोन पेको फड्को आएछ। नगद नबोकी अब 13वटा देशबाट नेपालमा पेमेन्ट गर्न अलिपे प्लसबाट पनि सुरु गरिसकेको रहेछ। लु खल्तीमा पैसा नहाली 13 देशबाट कारोबार गर्न पाइयो। यामाहा मोटरसाइकल बिक्री गर्दा भ्याट चाहिँ लिँदो रहेछ, हेर्नु चोरा खन्तीले। चौधरी, करण चौधरी, अब के हेर्ने, गाह्रो छ, आफ्नै बाउलाई ज्याला हाल्ने मान्छे हुन्, अब के भन्नु, धेरै कुरो भन्नुहुन्न। बिल नदिने अवस्था भनेको रहेछ, कर छलीको आशंका गरिएको रहेछ। यतिको हाँस्यो राजस्वले हान्ने भयो छापा। यामाहा मोटरसाइकलको बिक्री गर्दा भ्याट चाहिँ लिँदो रहेछ झ्याप्पै, तर बिल चाहिँ दिँदो रहेनछ। यो कर छलीको आशंका भएको छ भनेर मेरो के हो क्यापिटल नेपालमा लेखिएको छ। यति भएपछि चौधरीका अब दुःखका दिन सुरु भयो। यदि ब्याङ्कबाट ऋण लिँदै हुनुहुन्छ भने के के जान्नुपर्छ भन्ने कुरा तपाईँलाई जिज्ञासा छ भने चाहिँ यो ब्याङ्किङ खबरले एउटा समाचार लेखेको छ। ब्याङ्कबाट ऋण लिँदै हुनुहुन्छ भने यी विषयहरू जान्नै पर्ने हुन्छ भनेर भनिएको छ। ती कुराहरू छन्, कर्जाका फाइदाहरू के छन्, कर्जा लिँदाखेरि लिनुपर्ने कागजातहरू कुराहरू के के छन्, धितो जमानी आदिको व्यवस्थाको के कुराहरू छ, कागजपत्र मार्फत ग्राहकले आफ्नो साख चाहिँ प्रमाणित गर्नुपर्छ भनेर उहाँ लगेर केवाइसी रेटिङ पनि हेर्नु पर्यो। कर्जाका किसिमहरू छन्, कुन कुन कर्जा लिने यी आदि कुराहरूको निर्णय पनि गर्नुपर्छ। आफ्नो इक्विटी र कर्जामा के अवस्था छ भनेर पनि ख्याल गर्नुपर्छ भन्ने कुरा आएको छ। ल त्यो ब्याङ्किङ खबरमा गएर हेर्नु पर्यो। बिमा बजारको क्षमता बढाउन स्पष्ट कार्ययोजना पेश गर्न सम्पूर्ण बिमा कम्पनीलाई अध्यक्ष ओझाको निर्देशन भन्ने कुरा आएको छ। यो इन्सुरेन्स खबरको समाचार हो। एसियन लाइफ इन्सुरेन्सको बोनस सेयरको मूल्य समायोजन भएर छ भन्ने कुरा छँदैछ। यो एसीमा 4 जिबी ल्याउने गोमालाई भाटभटेनीले साथ दिएछन्, झ्याप्पै एउटा ल्यापटप र 1 लाख रुपियाँ दिने कुरो आयो भने यो माइतीघरमा रहेको यो के जेभियर, सेन्ट जेभियर कि के जेभियर छ, एक जेभियर छ, त्यहाँ चाहिँ पढाउने रे भन्ने कुरा आएछ। यिनको पनि पुरै भाउ बढेर कसले पैसो दिन्छ, नगद जसले दिन्छ त्यहीँ गएर पढ्छु भन्न थालिछन्। पढाइ पनि फ्रीमा, उल्टो नगद चाहिने, मान्छेका भाउ बढेका। यो झ्याप्प ओभर रेटेड भए हो कि भन्ने मलाई लाग्यो। बाँकी कुरो तपाईँहरू बुझ्नु। हाइड्रो र टेलिकमको लाइसेन्स चाहिँ 25-30 वर्ष सकिने अनि ब्याङ्कलाई चाहिँ अनन्तकालसम्म लाइसेन्स दिनुपर्ने भन्ने व्यक्तिको नाम हो अहिलेका गभर्नर। ठ्याक्कै बोल्ने काम मुकुन्दले गरेका काम अहिले गभर्नरले गरे ए भनेर एकजना साथीले भन्नु, के साँच्चीकै हाम्रा गभर्नर मुकुन्द नै भयो नि त?
भन्ने प्रश्न चाहिँ सबैतिर उठेको छ। बाफिया पुनर्लेखन जरुरी छैन, यसले मात्रै अर्थतन्त्र चलायमान बनाउन सक्दैन भनेर अर्थ सचिव घिमिरेले भनेका छन्। यी पनि कुलिङ पिरियडको मुख छोपेर मास्क लाएर त्यो म्याउ टोपी लाएर हिँडेका हुन् अस्ति, यी पनि तानिन सक्छन्। हेर्नुहोस्, यी तानियो भने पनि राम्रै हुन्छ। आफ्नै आमालाई आमा प्रमाणित गर्न नसक्दा मृत्युशय्यामा छन् एकजना युवक। यो देशको अवस्था यस्तो छ। कानुन निर्मलदानको प्रतीक्षामा अस्पतालमा पर्खिरहेको कैलाश तामाङ भनेर आफ्नी आमालाई आमा हुन् भन्ने प्रमाणित गर्न सकिएन। ये हरिद्वारिका देश। साइमेक्स इङ्कले चोर बाटोबाट ल्यायो बिवाइडी सिलाइन। ओहो ल नयाँ गाडी आएछ, बिवाइडी सिलाइन 7 आइपुगेको रहेछ। मोटर पावरको डकुमेन्ट नजुटाएकोले पाएको छैन आयात अनुमति, यसअघि ल्याएको थियो 150 किलो वाटमा भनिएको छ। यो सिलाइन गाडी चाहिँ गजब चाहिँ गजब छ है, यसको त्यो अडियो भिडियो हेर्दाखेरि गजब देखिन्छ। भन्सार नियमावलीमा 16औं संशोधन भएको रहेछ। एक्जिम कोड लिन अब ब्याङ्क जमानत चाहिँ चाहिँदैन भन्ने कुरा आएको छ। कहिले चाहिन्छ भनेको छ, कहिले चाहिँदैन भनेको छ। कानुन नियम वर्षै पछि चेन्ज गरेको छ। यी कर्मचारी, यी कुलिङ पिरियडवालाहरू। विश्वभरको ब्याङ्किङ बुझ्ने गभर्नर हामीले पाएका छौँ, उहाँले नयाँ दृष्टिकोणबाट बाफियालाई हेर्नुपर्छ भनेर भन्ने व्यक्तिको नाम हो सांसद विनोद चौधरी। उद्योग व्यवसायी ब्याङ्कमा हुँदैमा लगानी गर्दैमा आफ्नो लागि त्यहीँबाट पैसा लिने होइन भनेर बुझ्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। 40 रुपियाँमा पनि ब्याङ्कको सेयर कसैले किन्ने मान्छे छैनन् भनेको छ। लु त नबिल ब्याङ्कको 40 रुपियाँमा सेयर बेचिदिनुहोस् त एकचोटि, प्रमोटरै भए पनि। सकेको त हामीले पनि किनौँला नि, खालि गफ गरेर हुन्छ माइक समातेर शेष त चोरा खन्ती वा यो चाउचो सकिएपछि अब ब्याङ्क पनि सकियो भन्दै हिँड्छन्। ल यदि तपाईँ दोर्दी, न्यादी र चेपे नदी यो आसपासका हाइड्रोहरू बोकेर बस्नु भएको छ भने तपाईँको लागि सुखद खबर छ। अब त्यहाँबाट उत्पादित विद्युत 80% खरिद गर्ने सहमति भएर छ। ल चेपे नदी, दोर्दी नदी र त्यस दोर्दी खोला भनौँ, त्यसपछि न्यादी नदी खोला, यी खोलामा भएका हाइड्रो पावरहरू यदि छन् भने त्यहाँको उत्पादन कम्तीमा पनि 80% किन्ने। जहिले पनि त्यो रिपोर्ट हेर्नुभयो भने त्यो समस्या र चुनौती भन्ने शीर्षकमा अब किन्दै किनिँदैन, उत्पादन नगर बन्द गर भन्छ भनेर देख्छ। अब चाहिँ कमसेकम 80% किन्ने भएछ। त्यो करिडोरमा त्यो प्रसारण लाइन पनि बनिसकेको छ। कसैले बोक्नु भएको छ भने अब बधाई बधाई छ, बधाई छ सबैलाई भन्ने कुरा आयो। ल अब समाचार पत्र दैनिकतिर लागौँ। पहाडदेखि हिमालसम्म फैलियो डेङ्गु। ल झ्यालमा जाली लाउने, झुल टाँगेर सुत्ने र वरिपरि खाल्डा छन्, छतमा गमलामा पानी जमाएको छ भने पनि तर जम्न नदिने भन्ने कुरो त सधैँ जस्तै भनि नै आएको कुरो हो, ख्याल गर्नु पर्यो। होइन भने फेरि मेरो त मुक्ति त भएको छ, खाना रुच्दै रुच्दैन, झन्डै फुस्केको भन्नु पर्ला, ख्याल गरौँ। संवैधानिक न्यायसँगै सुशासनले गति लिने आशा भनेर ज्याम्मै अँगालो मारेछ यो अहिलेका सर्वोच्चका न्यायाधीशहरूलाई। लिच्छवीकालीन ढुङ्गेधारा भेटियो, संरक्षण कहिले गर्ने हो भनेर चन्द्रगिरी नगरपालिकाको समाचार छ। सहायक रथी खड्का र मेजर कार्की सेवाबाट बर्खास्त भएर छन् सैनिक कल्याणकारी कोषमा भएको भ्रष्टाचार प्रकरणमा। यस्तै यस्तै कुराले समाचार भरिएको छ। 46.86% विद्यार्थी योग्य भएर छन्, यो हेटौँडाको समाचार हो। अब ग्लोबल आइएमई ब्याङ्क र आइसिएफसीको 35 दिने सूचना छन्। जहाजैमा केदार भनेर केदार घिमिरेको झ्यापै 60 लाख रुपियाँ लियो भनेर मान्छे रोएर जात्रा, लिनेले लियो दिनेले दियो, किन रुनु यसरी। महिला लघुवित्तको पनि 35 दिने सूचनाले पेज भरिया रहेछ। वास्तवमा शान्ति पहिलेदेखि नै सबैतिर छ भनेर भनेका छन् प्रेम रावतले, यो कुराको उहाँको लेख छ। संरक्षण इतिहासको गर्व होइन, भविष्यको विकल्प हो भनेर सम्पादकीय आएको रहेछ। के पढ्ने कहिले पढ्ने, यो एसएससी दिएर बसेका विद्यार्थीको लागि एउटा लेख आएको छ। लक्ष्मीप्रसाद ढकालले के पढ्ने हो र कहिले पढ्ने हो भन्ने कुरा उहाँले भन्नुभएको छ। विद्यालय छान्न आतुर छन् विद्यार्थी भनेर ईश्वरराज ढकालले भन्नुभएको छ। उहाँको यो एससी दिएर बसेका विद्यार्थीको लागि लेखिएको लेख हो। बहुभाषिक माध्यमबाट सिकाउने पहिलो विद्यालय जगत सुन्दर बुलुनेकुथी भनेर एउटा चर्चा पनि भएको छ। भित्री पृष्ठमा यस्तै यस्तै कुराहरूले भरिएको छ। अब लाग्यौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब 29 र 30 तारिकको डेटा छ। हामीले 28 27सम्म पढेकै थियौँ। 30 तारिकको डेटा के रहेछ? 7082 डिपोजिट वार ती छिट्टै 7100 देख्न पाइन्छ। यो टोटल डिपोजिट हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6340 छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 742 छ। टोटल ल्यान्डिङ 5582 पुगेछ। अब छिट्टै 5600 देख्न पाइने भयो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4962 पुगिसकेको छ, यो पनि बढेको छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 620 छ। सिडी रेसियो 77.73 हुँदा हुँदा सिडी रेसियो 77तिर आइसकेछ। अन्तर्ब्याङ्क ब्याजदर 3 छ। ये बा पैसो बाँदरलाई गुलेलीले हाने जसरी पैसाले हान्नुपर्ने अवस्था आयो। ब्याङ्क जाँदा यसो अलि तागतिलो खाएर जानु होला, फेरि नोटले लाएर ढलिएला भन्नुपर्ने अवस्था छ। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। शुभचिन्तकलाई खेलाडीको प्रश्न। पूर्व विश्व नम्बर 1 टेनिस खेलाडी आर्थर एस 10 जुलाई 1943, 6 फेब्रुअरी 1963 यस्ता अश्वेत पुरुष खेलाडी हुन् जसले विम्बल्डन, अस्ट्रेलियन ओपन र युएस ओपनको उपलब्धिमा कब्जा जमाएका थिए। शानदार टेनिस करियरपछि उनको जीवनमा यस्तो भयानक मोड पनि आयो जसमा उनी HIV AIDS जस्तो प्राणघातक रोगको शिकार भए। एक शल्यक्रियाका क्रममा भुलवश सङ्क्रमितको रगत चढाउँदा उनी यस्तो रोगको शिकार भएका थिए। आर्थर एस एड्ससहित जुधिरहेको समयका विषयमा विश्वका कुना कुनाबाट उनलाई सहानुभूतिको पत्र आइरहन्थे। अस्पतालको बेडमा उपचाररत रहँदा एस ती पत्र पढ्ने र सम्भव भएसम्म जवाफ पनि पठाउँथे। एकपटक यस्तै एउटा पत्र उसको हातमा लाग्यो। एक शुभचिन्तकले पत्रमा लेखेका थिए, तपाईँ जस्ता महान खेलाडीको यो अवस्थाको बारेमा सुन्दा मलाई निकै दुःख लागेको छ। म जहिल्यै तपाईँको सुस्वास्थ्यको लागि भगवानसित प्रार्थना गरिरहेको हुनेछु। के तपाईँले कहिल्यै भगवानसित यस्तो प्रश्न गर्नुभएको छैन? भगवान, यो घातक रोगका लागि म नै किन? यो प्रश्न उनले पढिसकेपछि, पत्र पढिसकेपछि एकछिन गम्भीर भएर पत्रको उत्तर लेखे। विश्वमा 5 करोडभन्दा धेरै बढी बालबालिकाले टेनिस खेल्न सुरु गर्छन्। उनीहरूमध्ये 5 लाख जति मात्र व्यावसायिक रूपमा टेनिस सिक्न सफल हुन्छन्। तीमध्ये 5,000 जना मात्रै टेनिस जगतमा आउन सफल हुन्छन्। तीमध्ये 5,000ले मात्र ग्रान्ड स्लाम खेल्ने मौका पाउँछन्। ती ग्रान्ड स्लाम खेल्ने मध्ये 50 जना मात्र विम्बल्डनमा पुग्न सफल हुन्छन्, जसमध्ये 4 जना मात्र त्यसको सेमिफाइनलमा र 2 जना मात्र फाइनलमा पुग्छन्। त्यति धेरै मानिसमध्ये विम्बल्डनको उपाधि जितेर ट्रफी उचाल्दै गर्दा जब मैले भगवानसित म किनै किन भनेर सोधिनँ भने आज जब म समस्यामा छु यतिखेर मैले भगवानसित म नै किन भनेर कसरी सोध्नु भनेर एकजना साहसी खेलाडी र को शुभचिन्तकलाई खेलाडीको प्रश्न भन्ने शीर्षकको यो चर्चा थियो। धेरै प्रेरणादायक यो प्रेरक प्रसङ्ग हामीले पढियो। यसपछि जाउँ कविवरको कविता। हामीले 2 दिन भयो कविता पढेका छैनौँ। लागौँ आजका तातो पनि आएको हो 6:23 मिनट अगाडि, हिजो बेलुकाको पनि छ, त्यसपछि अस्ति अस्तिको पनि छ। बाँच्नु परिगो, भ्रष्टाचार गर्नु पर्ला भन्ने डरले स्थायी सरकारी जागिर छोडेको, के गर्नु, मान्छे बेच्न सकिन, 200 जति मान्छेलाई रोजगारी दिएको छ। शिक्षकहरूको समूह मिलेर खोलेको हो स्कुल आजभन्दा 21 वर्ष अगाडि, त्यो पनि आफ्नो छोराछोरी पढाउन भनेर। मलाई मनपरी भन्ने महोदयहरू स्कुल कसरी चलाएको रहेछ, पढाउनु कसरी पर्दो रहेछ, मनपरी भन्नुभन्दा पहिले आएर हेरे हुन्छ, हेरेपछि बरु छोराछोरी यसमै पढाउन पाए हुन्थ्यो नभन्नुहोला, राखिदिनु त हुन्थ्यो, अब ठाउँ छैन। हाम्रो स्कुलमा भर्ना लिने कक्षा 1 देखि 11 मात्रै हो। एक कक्षामा जम्मा 60 जना र 11मा जम्मा 120 जना छन्। आम्दानीको 25% सरकारले करलप्पै खान्छ। अर्का घर अर्काको, जग्गा अर्काको, कमाएको बढी जसो त भाडाले खान्छ, त्यसबाट बचेको ब्याङ्कको ब्याजमा जान्छ। कि भनिदिनुहोस् महोदय, बाँच्ने अधिकार चोरी खानेलाई मात्रै छ, गरी खानेलाई छैन भनेर। अनि महोदय, ट्राफिकले लाइसेन्स त स्पिड भने भन्दा अलिकति बढी भयो भने नि माग्छ। ट्राफिकले लाइसेन्स माग्दैमा लौ फलानाले गाडीले हानेर मान्छे मर्यो, त्यो पनि ज्यान मार्ने रहेछ, कोलहोलो मचाइदिने। मेरो लेखाइले आहत हुनुभएका महोदयहरू, मेरो पछि लागेर तपाईँको हातमा 1 देखि 9 सम्मको कुनै अङ्क लाग्दैन, हात लाग्ने भनेको शून्य नै हो। मेरो बदनाम गर्न पहाड जति ठुलो खेत ले नि अन्तिममा भेटिने मुसा मात्रै, खोताले पनि अन्तिममा भेटिने मुसा मात्रै हो। महोदय, एक दिन मरेर गइहालिन्छ। यसरी मलाई खेदेर आयु घटाउनुभन्दा बरु स्कुल चलाउनु, हामीसँग सिकेर हजारौँ छोराछोरीको भविष्य उज्जवल हुन्छ। बदनाम गर्न ज्यान फालेर लाग्ने सबैप्रति आभारी छु भनेर उहाँले गुनासो सेयर गर्नुभएको छ। यसमा कमेन्टहरू पनि पढ्न लायकका कमेन्टहरू छन्। अब जाउँ आजका कविताहरूतर्फ। आजको कविता छोटो छ। नेपालको कानुन नेपालीले कसरी जानुन्, जे जान्दछ मध्यरातले जान्दछ भनेर सर्वोच्चको आदेशपछिको कविता थियो। अर्को एउटा पनि छ, मल छ भनौँ किसानले खेतबारीमा हाल्न छैन, मल छैन भनौँ नेताको टाउकोमा मल बाहेक अरू केही छैन भनेर, नेता टाउकोमा सिधै गोबर छ भनेर अब भनेछन् कविवरले। लो यिनले पनि न्यु खोज्न जानेछन्। आजको लागि सङ्कलित सामग्री मैले चाहिँ सकेँ। ल हरिओम, शुभ प्रभात, गुड मर्निङ भनेर सुरु भएको च्याटतिर लागौँ। च्याटमा आज खासै त्यति उल्लेखनीय केही छैन। आउनुभयो, सुनिदिनु भयो, सबै 400 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्छु। मार्कालाई ब्लक गरेर ठुलो मान्छे हुन्छु भन्ने लाग्छ भने तपाईँलाई पनि आज दर्याम दर्याम भन्न चाहन्छु, कमाएको पैसा झोलामा राखेर एक्लै हिँड्यो भने चोरी हुनसक्छ, साथीभाइलाई बोलाएर अलिअलि खर्च गर्नु पर्यो। ल सबैको जय होस्, सबैलाई नमस्कार। भोलि छुट्टी छ शनिबार, आइतबार बिहान ठिक 7 बजे आउला, गफ गरौँला, गन्थन हानुला। ल अब तबसम्मको लागि सबैको नमस्कार, सबैलाई नमस्कार भन्दै आजको लागि छुट्यौँ, च्यात्यौँ। ल नमस्कार, धन्यवाद।